हेलो, फेरि म तपाईँहरूमाझ आएको छु इथिक्सको स्कोलास्टिक फिलोसोफी लिएर। स्कोलास्टिक भनेको चाहिँ ल्याटिन वर्ड र ग्रिक वर्डबाट डिराइभ छन्। ल्याटिन वर्ड चाहिँ तपाईँको कोलास्टिकस भन्ने छ भने ग्रिक वर्ड चाहिँ कोलास्टिकोस भन्ने छ। मेनली चाहिँ यो कोलास्टिक भनेको के हो भन्दाखेरि चाहिँ to denote a man devoted to studying or scholar भनेर भनिन्छ। यो स्कोलास्टिक फिलोसोफी चाहिँ टिचिङ र एजुकेसनसँग रिलेटेड छ। फिलोसोफी भनेको के हो त? स्कोलास्टिक भनेको त हामीले बुझिहाल्यौँ, to denote a man devoted to studying. Philosophy भनेको चाहिँ philosophy represents way of thinking about the world, universe in it work by asking questions about the nature of thought, nature of universe and connection between them. Philosophy भनेको चाहिँ एउटा वे अफ थिङ्किङ हो, way of thinking about the world, युनिभर्सलाई हामीले कसरी, वर्ल्ड र युनिभर्सको बारेमा हामीले कसरी सोच्छौँ भनेर भनेको छ। साथसाथै यसले चाहिँ के पनि भन्छ भन्दाखेरि, यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो थिङ्किङले कसरी वर्ल्ड र युनिभर्सको बारेमा थिङ्किङ गर्छ भनेर यसले चाहिँ बेसिक क्वेसनहरू सोधेको छ। त्यो जुन चाहिँ एबाउट हाम्रो ह्युमन थटको नेचरको बारेमा सोधेको छ भने साथसाथै नेचर अफ युनिभर्सको बारेमा सोधेको छ र तिनीहरू दुइटाको बिचको कनेक्सनको बारेमा पनि कुरा गरेको छ। Scholastic philosophy simply represent medieval school of philosophy as teaching learning pedagogy to extend knowledge through dialectic method. Dialectic method भनेको चाहिँ के हो भन्दाखेरि practice of arriving the truth by exchange of logical arguments. यो तपाईँले मेडिभल भनेको चाहिँ मिडल एज भनेर बुझ्नु होला। साथसाथै यो स्कोलास्टिक फिलोसोफीलाई चाहिँ कोलास्टिसिजम पनि भनेर भनिन्छ। स्कोलास्टिक फिलोसोफी चाहिँ medieval school of philosophy हो, जुन चाहिँ taught by the academies of medieval universities and cathedrals in Europe in 12 to 16 century. Western philosophy चाहिँ is based on the thoughts and teaching of Plato, Socrates and Aristotle. Aristotle was the best student of Plato. This philosophy is based on the thoughts and teaching of Aristotle. भनेको स्कोलास्टिक फिलोसोफी चाहिँ एरिस्टोटलको थट्स र टिचिङसँग रिलेटेड छ भनेर भन्छ। अनि अब चाहिँ मेन मुद्दा स्कोलास्टिक फिलोसोफीको मेन मुद्दा चाहिँ अब स्टार्ट भयो है। स्कोलास्टिक फिलोसोफीमा चाहिँ के भन्छ भने एरिस्टोटलको भ्यू के छ भन्दाखेरि चाहिँ यदि तिमी कुनै कुराको विश्वास गर्छौ भने त्यो कुराको रिजन चाहिन्छ भन्छ क्या एरिस्टोटलले। If you believe on something, there must be a reason for that particular thing. For example, if I believe on Bible, then the reason of the belief must be given. म कुन बाइबलमा किन विश्वास गर्छु त, त्यसको रिजन चाहियो भनेर भन्छ। रिजन छ भने मात्र त्यो कुरा ठिक, रिजन छैन भने त्यो कुरा ठिक होइन भनेर एरिस्टोटलले भन्छ। तर अरू स्कलर्सहरूले के भन्छन् भन्दाखेरि चाहिँ यदि तिमी केही कुराको विश्वास गर्छौ भने त्यो कुराको कुनै ट्रुथ फाइन्ड गर्नु पर्दैन भन्छ क्या, त्यो कुरा कुनै रिजन फाइन्ड गर्नुपर्छ भनेर भन्दैन। अनि एरिस्टोटलले भन्छ के भन्छ, if you believe on something, there must be a reason for that particular thing, otherwise you are not a man of man, you are not a man, you are not a man of, sorry, you are not a man, के थियो, man of man के भन्छ भन्नु, कम्प्युटर गर्नु आउँदैन नि त है, बोलिरहेपछि। Man man. Moving forward, यो स्कोलास्टिक फिलोसोफीमा चाहिँ दुईवटा कुरा हाइलाइटेड गरेको छ। पहिलो कुरा चाहिँ clear delimitation of respective domain of philosophy and theology, अनि man should guide his faith with his reason. Scholastic philosophy चाहिँ sources of knowledge and wisdom हो। यो फिलोसोफीले चाहिँ वेस्टर्न थियोलोजी डेभलप गर्न मद्दत गरेको थियो भनेर पनि भनिन्छ। अनि Thomas Aquinas is one of the great contributor in the account of scholasticism भनेर पनि भनिन्छ है। ल हस् त, धन्यवाद।